शहीदप्रतिको अपमान, प्रणाली र संविधानको अपमान सह्य नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। दैलेखको मिथेन ग्यास आगामी वर्षभित्र उत्पादन हुने। लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउन संविधान संशोधन गरौँ भन्दै प्रधानमन्त्री ओलीको प्रस्ताव। प्रतिनिधि सभाबाट विनियोजन विधेयक 2082 बहुमतले पारित। सांसदहरूले राखेका संशोधनहरू अस्वीकृत, तर टेक एन्ड पे र विलासिता कर सम्बन्धी व्यवस्थालाई संशोधन गर्ने अर्थमन्त्रीको प्रतिबद्धता। सरकारलाई दिएको समर्थन फिर्ता लिने जसपा नेपालको कार्यकारिणी समितिको निर्णय। रास्वपा र रविमाथि अन्याय नहोस् भनेर अन्तिमसम्म लागे, अझै लाग्छु भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। आगामी दशकलाई सूचना प्रविधिको दशकको रूपमा अगाडि बढाउने, सामाजिक सञ्जाल दर्ता गर्न 3 पटक आह्वान गरिएको तर सधैँ मौन बस्न नसक्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। जनतालाई स्वतन्त्र र सार्वभौम बनाउने सपुतहरूको योगदान बिर्सन नहुने उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। मागहरू पूरा नभएसम्म संसदीय प्रक्रियामा सहभागी नहुने राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा। भारतले इरानबाट गर्यो 2 जना नेपालीको उद्धार। कतारमा रहेको अमेरिकी सैन्य अड्डामा इरानी आक्रमण भएको ट्रम्पद्वारा पुष्टि। अमेरिकाको युद्धविराम प्रस्तावमा इजरायल सहमत। र एसीसी 16 वर्ष मुनिको एसियन कप प्रतियोगितामा नेपालको दोस्रो जित, जापान 9 विकेटले पराजित। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। मलाई अपमान गर्नुहोस् सहन्छु, तर शहीदको बलिदान र संविधानप्रतिको अपमान सहँदैन भन्दै प्रधानमन्त्री ओलीले दिनुभएको चेतावनी सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले शहीदप्रतिको अपमान, प्रणाली र संविधानको अपमान सह्य नहुने चेतावनी दिनुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उहाँले यस्तो चेतावनी दिनुभएको हो। उहाँले संविधानको अपमान, लोकतन्त्रको अपमान, प्रणालीको अपमान, उपलब्धिको अपमान, सङ्घर्ष र बलिदानको अपमान नगर्न सचेत गराउनु भएको हो। अहिलेको प्रणालीको रक्षा गर्नु र संविधानको रक्षा गर्नु एवं प्रणालीको प्रभावकारी कार्यान्वयन र संविधानको प्रभावकारी कार्यान्वयन गर्दै अनुशासन र विकासको कामलाई अघि बढाउनु सरकारको कर्तव्य भएको उहाँले बताउनुभयो। आफूमाथि हुने गाली अपमान गरेको सहन सक्ने तर शहीदहरूको बलिदानप्रतिको अपमान सहन नसक्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, संविधानको अपमान, लोकतन्त्रको अपमान, प्रणालीको अपमान, उपलब्धिको अपमान, सङ्घर्ष र बलिदानको अपमान त्यो कुरा नगरौँ। यस प्रणालीको रक्षा गर्नु, यस संविधानको रक्षा गर्नु, यो प्रणालीको प्रभावकारी कार्यान्वयन र संविधानको प्रभावकारी कार्यान्वयन गर्दै अनुशासन र विकासको कामलाई अघि बढाउनु र समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यसम्म पुर्याउनु अहिलेको सरकारले आफ्नो कर्तव्य ठान्छ। यस कुरामा कुनै कम्प्रोमाइज गर्दैन। राष्ट्रियताको प्रश्नमा, प्रणालीको प्रश्नमा, लोकतन्त्रको प्रश्नमा र आफूलाई कसैले आलोचना गरोस्, विरोध गरोस्, गाली गरोस् सहन्छु, तर शहीदप्रतिको अपमान, शहीदले दिएको बलिदानप्रतिको अपमान, विगतका सङ्घर्ष र बलिदानको अपमान, प्रणाली संविधानको अपमान सह्य हुन सक्दैन। प्रधानमन्त्री ओलीले बोल्दा संयम अपनाएर बोल्न पनि आग्रह गर्नुभयो। संसदले कुनै पनि कुरालाई हल्का ढङ्गले लिन नहुने उहाँले जिकिर समेत गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले धनुषा र सिराहामा जोड्ने कमला पुल सकेसम्म छिट्टै निर्माण गरिने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयक तथा खर्च कटौतीको प्रस्तावको सम्बन्धमा राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्तर्गतका विभिन्न निकायसँग सम्बन्धित छलफलमा सांसदहरूको स्पष्टीकरणमाथि जवाब दिँदै उहाँले उक्त पुल छिटो बन्नेमा ढुक्क हुन आग्रह समेत गर्नुभयो। अहिलेको सरकारले सबै ठाउँमा आवश्यक बाटाघाटा र निर्माणमा ध्यान दिने उल्लेख गर्दै उहाँले राष्ट्रिय हितलाई ध्यानमा राखेर सबै विषयमा सरकारले आवश्यक र उचित काम गर्ने स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, राष्ट्रिय हितका सन्दर्भमा सजग रहेर विश्व शान्ति र न्यायका पक्षमा सदैव हामी छौँ। हाम्रो असंलग्न परराष्ट्र नीतिप्रति हामी प्रतिबद्ध छौँ। प्रविधि र पुँजी ल्याउँदा साम्राज्यवाद आउँछ भनिनु हुँदैन। हामीले साम्राज्यवाद नपस्ने गरी विदेशी पुँजीको लगानी गर्छौँ। कुनै पनि विकासका लागि लगानी ऋण ल्याउँदा राष्ट्रको आवश्यकता र औचित्यताका आधारमा सम्झौता गरिनेछ, तर यसमा सङ्कीर्ण सोचमा हामी हुनु हुँदैन। प्रधानमन्त्री ओलीले सरकारवाला पक्षले आवाज उठाए पनि नउठाए पनि निजामती विधेयक र विद्यालय शिक्षा विधेयक तुरन्त ल्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले दैलेखमा उत्खन्न भएको मिथेन ग्यासको आगामी आर्थिक वर्षभित्र उत्पादन र सदुपयोग हुने गरी काम गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कार्यान्वयनका क्रममा देखा परेका व्यावहारिक कमजोरीहरू सच्याउन संविधान संशोधनको प्रस्ताव अघि सार्नु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विनियोजन विधेयकमाथिको छलफलका क्रममा उहाँले प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले राष्ट्रिय एकता र लोकतन्त्र सुदृढ बनाउने गरी संविधान संशोधन आवश्यक भएको भन्दै प्रस्ताव अघि सार्नु भएको हो। उहाँले लोकतान्त्रिक प्रणालीलाई थप प्रभावकारी बनाउन, विकासको गतिलाई तीव्रता दिने गरी र मुलुकलाई एकबद्धता बनाउने लक्ष्यसहित संविधान संशोधन गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। उहाँले संविधान संशोधनले लोकतन्त्र र संस्थागत प्रणालीलाई अझ मजबुत बनाउने विश्वास समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, संविधान कार्यान्वयनको क्रममा व्यवहारमा देखिएका केही कमजोरी छन् भने यसलाई प्रणालीलाई र लोकतन्त्रलाई मजबुत बनाउने गरी संशोधन गरौँ, विकासलाई अगाडि बढाउने गरी, देशलाई अगाडि बढाउने गरी, देशलाई एकताबद्ध बनाउने गरी संशोधन गरौँ, तर मनोवैज्ञानिक ढङ्गले देशलाई विभाजित गर्ने गरी होइन। राष्ट्रिय एकता कायम गर्ने गरी, लोकतन्त्रलाई मजबुत बनाउने गरी संविधानलाई संशोधन गर्न जरुरी छ। हामीले अपनाएको प्रणालीलाई थप प्रभावकारी कार्यान्वयन हुने गरी संविधान संशोधन गरौँ, उहाँले भन्नुभयो। उहाँले लोकतन्त्र र संविधानप्रति आफूले कुनै पनि सम्झौता नगर्ने स्पष्ट पार्दै आफूलाई गाली आउँदा सहने तर संविधानमाथिको अपमान नसहने समेत टिप्पणी गर्नुभएको थियो। प्रतिनिधि सभाको बैठकले विनियोजन विधेयक 2082 पारित गरेको छ। मंगलबार बैठकमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राखेको विनियोजन विधेयक 2082 पारित गरियोस् भन्ने प्रस्तावमा सभाको बहुमतले पारित गरिएको हो। यसअघि सभामुख देवराज घिमिरेले विनियोजन विधेयक 2082 का दफाहरूलाई निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। सांसदहरू डाक्टर अमरेश कुमार सिंह, प्रभु शाह, दुर्गा राई, प्रेम सुवाल, अमनालाल मोदी, जनार्दन शर्मा, विमला सुवेदी, रेखा शर्मा, चित्रबहादुर केसी, शक्तिबहादुर बस्नेत, हितराज पाण्डे, रामकुमार राई, देवेन्द्र पौडेल, माधव सापकोटा, रणेन्द्र बराली, ज्ञानु बस्नेत सुवेदी, उर्मिला माझी, हितबहादुर तामाङ, अमरबहादुर थापा, छिरिङ लामु लामा तामाङ, नारायणी शर्मा, गङ्गा कार्की र लेखनाथ दाहालले प्रस्तुत गरेको खर्च कटौतीको प्रस्ताव बैठकले बहुमतले अस्वीकृत गरेको थियो। मंगलबारको बैठकमा विनियोजन विधेयक 2082 अन्तर्गत श्रम रोजगार तथा सामाजिक सुरक्षा, गृह सञ्चार तथा सूचना प्रविधि, अर्थ सहरी विकास, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, राष्ट्रपतिको कार्यालय र उपराष्ट्रपतिको कार्यालयका विभिन्न शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिनुभएको थियो। सरकारद्वारा गत जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 82-83 को लागि बजेट प्रस्तुत गरिएको थियो। यसअघिका बैठकमा विनियोजन विधेयकमाथि समन्वय र मन्त्रालयगत शीर्षकमाथि छलफल भएको थियो। विनियोजन विधेयकका विभिन्न शीर्षकमाथिको छलफलमा उठेका प्रश्न र स्पष्टीकरणको सम्बन्धित मन्त्रालयले जवाफ दिएका छन्। यस्तै प्रतिनिधि सभाबाट विनियोजन विधेयक 2082 बहुमतले पारित भएसँगै सांसदले राखेका संशोधनहरू अस्वीकृत भए पनि टेक एन्ड पे र विलासिता कर सम्बन्धी व्यवस्थालाई संशोधन गर्ने कुरामा अर्थमन्त्रीले प्रतिबद्धता जनाउनु भएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिन पार्टीको संसदीय दललाई निर्देशन दिएको हो। हाम्रो पार्टीको कार्यकारिणी बैठकले सरकारले दिएको समर्थन पुनर्विचार गर्न संसदीय दललाई निर्देशन दिएको छ, पार्टी अध्यक्ष उपेन्द्र यादवले भन्नुभयो। सरकारको एक वर्षको कामको डेलिभरी र मूल्याङ्कनका आधारमा निर्णय गरेका हौँ। अध्यक्ष यादवले संसदीय दलको बैठक बसेर केही दिनभित्रै निर्णय लिइने समेत बताउनुभयो। पार्टीले सरकारको कामबारे असन्तुष्टि व्यक्त गरेको छ। यादवले भन्नुभयो, सरकारले आफूले गरेको प्रतिबद्धता पूरा गर्न सकेन, त्यसैले पुनर्विचार गर्ने निर्णयमा पुग्यौँ। जसपा नेपालको केन्द्रीय कार्यकारिणी समिति र संसदीय दल दुवैमा उपेन्द्र यादव नै नेतृत्वमा हुनुहुन्छ। जसपा नेपालका वरिष्ठ नेता राजकिशोर यादवले छिट्टै संसदीय दलको औपचारिक बैठक बसेर समर्थन फिर्ता लिने निर्णय भएको बताउनु भएको छ। यो सरकारलाई संविधान संशोधन, सुशासन, आर्थिक गतिविधिमा बढाउने अपेक्षामा समर्थन गरिएको थियो। नेता यादवले भन्नुभयो, सरकार पूर्ण रूपमा असफल रह्यो, त्यसैले समर्थन फिर्ताको निर्णय दलबाट गर्ने कार्यकारिणी समितिले निर्देशन दिएको छ। जसपा नेपालले सरकारले दिएको समर्थन फिर्ता लिएको अवस्थामा राष्ट्रिय सभामा सरकार अल्पमतमा पर्नेछ। 59 सदस्यीय राष्ट्रिय सभामा सरकारमा सहभागी दलहरूको 27 जना मात्र सांसद छन्। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसको 16, नेकपा एमालेको 10 र लोकतान्त्रिक समाजवादी पार्टी नेपालको 1 जना सांसद छन्। सरकारमा सहभागी नभए पनि समर्थन गरिरहेको जसपा नेपालका 3 सांसद छन्। यसरी जसपा नेपालको साथ पाउँदा 30 सांसदसहित सरकार राष्ट्रिय सभामा बहुमतमा थियो, तर जसपा नेपालको समर्थन फिर्तापछि सरकार राष्ट्रिय सभामा अल्पमतमा पर्ने देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र त्यसका सभापति रवि लामिछानेमाथि अन्याय नहोस् भन्नका लागि आफूले अन्तिमसम्म प्रयास गरेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा भिजिट भिसाबारे रास्वपाले असहमति जनायो। तपाईहरूले सहमति जनाउनु भयो भन्ने सञ्चारकर्मीको प्रश्नमा उहाँले आफूले रास्वपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नका निम्ति अन्तिमसम्म प्रयास गरेको बताउनुभयो। उहाँले पनि रास्वपालाई धेरै भन्न चाहन्न, रास्वपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नका निम्ति मैले अन्तिमसम्म प्रयास गरेको हो, अझै गर्दैछु, रास्वपाका साथीहरूले पछि बुझ्नुहुन्छ, उहाँले भन्नुभयो। मंगलबार सिंहदरबारमा उहाँ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता समेत गर्नुभएको थियो। उक्त भेटमा सदन र समाजवादी मोर्चाबारे छलफल भएको उहाँले बताउनुहुन्छ। सदनकोमा अहिले भइरहेको परिस्थितिको बारेमा समीक्षा गरिएको छ। समाजवादी मोर्चालाई कसरी लैजाने र दुई पार्टीको सम्बन्धको बारेमा पनि समन्वय छलफल भएको छ, गम्भीर विषयमा होइन, उहाँले भन्नुभयो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वीशोभा गुरुङले विकासको आधार स्तम्भको रूपमा सूचना प्रविधिको उपयोग गर्ने लक्ष्यसहित आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाइएको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विनियोजन शीर्षकमाथि उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री सुब्बाले यस्तो बताउनु भएको हो। उहाँले सूचना प्रविधिको क्षेत्रमा निजी क्षेत्रलाई आकर्षित गर्दै निर्यातयोग्य सूचना प्रविधि विकास गरिने स्पष्ट समेत पार्नुभयो। मन्त्री गुरुङले सूचना र प्रविधिको क्षेत्रमा युवा जनशक्तिलाई आकर्षित गरी रोजगारी र स्वरोजगारीको अवसर सिर्जना गर्दै सूचना प्रविधि मार्फत आर्थिक सामाजिक रूपान्तरण एवं आर्थिक समृद्धि हासिल गर्न दीर्घकालीन सोच अगाडि बढाएको समेत स्पष्ट पार्नुभयो। सुशासन र विद्युतीय शासन प्रवर्धन एवं सदाचारको परिपालना र मन्त्रालय प्रतिबद्ध रहेको बताउँदै उहाँले बजेटमा विनियोजित बजेट मन्त्रालयको कार्यक्षेत्रसँग सम्बन्धित 6वटा क्षेत्रमा आधारित रहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सूचना प्रविधिको क्षेत्रमा विकसित नवीनतम प्रयोगहरूको अधिकतम उपयोग गर्ने, निजी क्षेत्रलाई आकर्षित गर्दै निर्यातयोग्य सूचना प्रविधि उद्योगको विकास गर्ने, सूचना प्रविधिको क्षेत्रमा युवा जनशक्तिलाई आकर्षित गरी रोजगारी र स्वरोजगारीको अवसर सिर्जना गर्ने तथा सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको अधिकतम प्रयोग गरी विकासको आधार स्तम्भको रूपमा सूचना प्रविधिको उपयोग गर्ने लक्ष्यसहित आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाइएको छ, उहाँले भन्नुभयो। सूचना प्रविधि मार्फत आर्थिक सामाजिक रूपान्तरण एवं आर्थिक समृद्धि हासिल गर्ने सूचना प्रविधि मन्त्रालयको दीर्घकालीन सोच रहेको समेत उहाँले बताउनुभयो। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वीशोभा गुरुङले सामाजिक सञ्जाल नियमन गर्ने विधेयक बनाइसकेपछि पनि दर्ता नहुने सामाजिक सञ्जाललाई सरकारले व्यवस्थापन गर्ने बताउनु भएको छ। सञ्चार मन्त्रालयले 3 पटकसम्म दर्ताका लागि आह्वान गर्दा समेत दर्ता नभएको भन्दै सरकारले सामाजिक सञ्जाल नियमन गर्ने विधेयक निर्माण गरिरहेको बताउनुभयो। उहाँले विभिन्न माध्यमबाट सम्पर्क गरेर उनीहरूसँग छलफल गर्दा सोसल मिडिया नियमन गर्ने विधेयक पनि नभएको देश भनेर हेपेर बोल्ने गरेको बताउनुभयो। सबै सामाजिक सञ्जाल दर्ता हुनुपर्ने र नेपालको कानुन मान्नुपर्ने भन्दै विधेयक पास भएसँगै यसको समस्या समाधान हुने विश्वास समेत व्यक्त गर्नुभयो। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपाली जनतालाई स्वतन्त्र र सार्वभौम बनाउने महान सपुतहरूको योगदान राज्यले बिर्सन नहुने बताउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा विनियोजित शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री सिंहले यस्तो बताउनु भएको हो। उहाँले देश र जनताको लागि जीवन अर्पण गर्नुभएका महामानवप्रति कृतज्ञता अर्पण गर्दै विगतदेखि नै राज्यले उहाँहरूको नाममा विकास योजना र कार्यक्रम गर्दै आएको स्पष्ट पार्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका प्रमुख सचेतक सन्तोष परियारले भिजिट भिसा प्रकरण सम्बन्धी पार्टीका मागहरू पूरा नभएसम्म संसदीय प्रक्रियामा सहभागी नहुने बताउनु भएको छ। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै परियारले सरकार गम्भीर विषयलाई पन्छाउन खोजिरहेको आरोप समेत लगाउनुभयो। हामीले आज सदन बहिष्कार गरौँ, हाम्रो आन्दोलन यथावत छ, उहाँले भन्नुभयो। सरकारले भिजिट भिसा जस्तो गम्भीर मुद्दालाई पन्छाउन खोजेको देखिन्छ, त्यो प्रयास बन्द हुनुपर्छ। हाम्रो माग पूरा भयो भने संसदीय प्रक्रियामा फर्किहाल्छौँ। उहाँका अनुसार आउँदो असार 15 गते बस्ने संसद बैठकअघि पार्टीले आफ्ना मागलाई थप स्थापित गर्ने आवश्यक गतिविधिहरू गर्नेछ। सोमबार बसेको मन्त्रिपरिषदको बैठकले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको अध्यक्षतामा भिजिट भिसा प्रकरण छानबिनका लागि उच्चस्तरीय समिति गठन गरेको थियो, तर उक्त समितिलाई रास्वपाले अस्वीकार गर्दै आएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति सोडिम वाग्लेले यो सरकारले जनताको हितमा काम गर्न नसकेको भन्दै यो सरकारलाई बहिर्गमनतर्फ लाग्नुपर्ने बताउनु भएको छ। भारतले इरानबाट 2 जना नेपालीको उद्धार गरेको छ। उद्धार गरेका 2 जना नेपाली भारतको दिल्ली आइपुगेका छन्। भारतस्थित नेपाली दूतावासका अनुसार इरानबाट भारतीय टोलीसँगै नेपालका गणेश प्रसाद पोखरेल र सुमन गैरे मंगलबार दिल्ली आइपुगेका हुन्। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालका अनुसार इरानको मसादबाट 281 भारतीय, 3 श्रीलङ्काली र 2 जना नेपाली भारत आइपुगेका छन्। नेपाल इरानबाट आफ्ना नागरिक पनि उद्धार गरिदिन भारतलाई आग्रह गरेको थियो। सो आग्रह बमोजिम भारतले नेपालीहरूको उद्धार गरेको हो। उनीहरूलाई नेपाली दूतावासका अधिकारीहरूले एयरपोर्टमा लिन गएका थिए। उनीहरू भारतबाट काठमाडौँका लागि प्रस्थान गरिसकेका छन्। दूतावासका अनुसार इरानबाट 11 जना नेपाली र नेपाल आउन लागेकोमा पहिलो चरणमा 2 जनाको उद्धार गरिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार इरानले आफ्नो आणविक सुविधाहरूमा हालै भएको अमेरिकी हवाई आक्रमणको प्रतिक्रियामा कतारमा रहेको अमेरिकी सैन्य अड्डामा मिसाइल आक्रमण गरेको पुष्टि गर्नुभएको छ। यसलाई धेरै कमजोर प्रतिक्रियाको रूपमा वर्णन गर्दै कुनै मानवीय क्षति नभएको बताउनुभयो। ट्रम्पले इरानले 14वटा मिसाइल प्रहार गरेको थियो, 13वटा रोकिएको थियो र एउटालाई अगाडि बढ्न अनुमति दिएको थियो, किनभने यसले कुनै खतरा उत्पन्न गरेको थिएन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको युद्धविराम प्रस्तावमा आफू सहमत भएको इजरायली सरकारले बताएको छ। इजरायलले युद्धविरामको कुनै पनि उल्लङ्घनको कडा जवाफ दिनेछ, एउटा विज्ञप्तिमा इजरायली सरकारले भनेको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्रुथ सोशलमा एक पोस्टमा इजरायल र इरानबीच युद्धविरामको घोषणा गरेका थिए। अर्को पोस्टमा ट्रम्पले लेखेका थिए, युद्धविराम अब सुरु भएको छ, कृपया यसको उल्लङ्घन नगर्नुहोस्। ट्रम्पको घोषणापछि इरानका विदेश मन्त्री अब्बास अरघाचीको बयान आएको छ। अहिलेसम्म कुनै पनि प्रकारको युद्धविराम वा सैन्य कारबाही रोक्नबारे कुनै सम्झौता भएको छैन, तर यदि इजरायली सरकारले इरानी समयअनुसार बिहान 4 बजेसम्म इजरायली सरकारले इरान विरुद्धको आफ्नो अवैध युद्ध रोक्छ भने प्रतिशोधात्मक आक्रमण जारी राख्ने हामी कुनै इरादा छैन, अरघाचीले भनेका छन्। युद्धविराम सुरु हुनुभन्दा अघि अन्तिम चरणको क्षेप्यास्त्र प्रहार गरिएको इरानको सरकारी सञ्चार माध्यमले बताएको छ। आक्रमणमा 4 जनाको मृत्यु भएको र 22 जना घाइते भएको इजरायली एम्बुलेन्स सेवा म्यागेन डेभिड एडोमले बताएको छ। र एसएससी 16 वर्ष मुनिको इस्ट जोन कप प्रतियोगितामा नेपालले लगातार दोस्रो खेल जितेको छ। मंगलबार भएको खेलमा नेपालले जापानलाई 9 विकेटले हराएको हो। जापानले दिएको 81 रनको लक्ष्य पछाएको नेपालले 14 ओभर 2 बलमा 1 विकेट गुमाएर लक्ष्य भेटाएको हो। नेपालका लागि शिवांश बजगाईले अभिजित 38 र प्रसिद्ध जोशीले अभिजित 33 रन बनाए। जापानका केसीई कोबायासी डोक्टेले 1 विकेट लिए। त्यसअघि मलेसियाको कोजल टुङ्कु जाफार ओभरअल क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको जापान 34 ओभर 3 बलमा अल आउट भयो। जापानका लागि कप्तान चार्ली हरिसले 36 रन बनाए। नेपालका शुभम खनालले 5 विकेट लिए। यस्तै अभय यादवले 2, सुशील बहादुर रावल र विपिन प्रसाद शर्माले 1 विकेट लिए। यो जितसँगै नेपाल समूह एमा 2 खेलमा 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। आइतबार भएको आफ्नो पहिलो खेलमा नेपालले सिङ्गापुरलाई 6 विकेटले हराएको थियो। 16 वर्ष मुनिको यस जोन कपमा 10वटा टोली सहभागी छन्। समूह एमा नेपालसहित सिङ्गापुर, इन्डोनेसिया, भुटान र जापान छन्। यस्तै समूह बीमा आयोजक मलेसियासहित हङकङ, मालदिप्स, थाइल्यान्ड र म्यानमार छन्। समूहका विजेता र उपविजेता सेमिफाइनलमा पुग्नेछन्। प्रतियोगिताको फाइनल खेल असार 21 गते हुँदैछ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।